हात्तीको आक्रमणमा परी एक महिलाको मृत्यु। जानकारी पाए अनुसार आज लगभग 1 बजे तिर उक्त महिला दाउरा घाँस काट्न भनी जङ्गलतर्फ गएका थिए भने मृतक पानीघट्टा 5 नम्बर निवासी 36 वर्षीय मिस्ट्रीटेला लकडा रहेको जान्नामा आएको छ। बगानमा काम गर्नेहरूले हात्ती कराएको आवाज सुन्ने बित्तिकै पानीघट्टा फरेस्ट विभागलाई जानकारी गराएपछि पानीघट्टा फरेस्ट विभागका कर्मचारीहरू तत्काल हात्ती कराएको स्थानमा पुग्दा एकजना महिलालाई मृतक अवस्थामा फेला पारेको थिए। उक्त महिलालाई हात्तीले मारेको चिन्हित गरेपछि पोस्टमार्टमको निम्ति उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पताल लगिएको जानकारी प्राप्त भएको छ भने अहिले पानीघट्टा र कदमामोड स्थित हात्तीगौडा जङ्गलभित्र हात्तीको झुन्ड धेरै रहेको कारणले गर्दा पटेका पड्काएर फरेस्ट विभागले खेदाउने प्रयास गरिरहेका छन्।
तपाईँहरूको च्यानलको माध्यममा जति पनि हाम्रो भारतवासी या मजदुर यो दार्जिलिङ जिल्लामा बसोबास गरिरहे उनीहरूलाई सबैलाई आज दुःखद घटनाको जानकारी दिँदै म अहिले भर्खरै आउँदैछु। यो मिरिस्तिला लकडा हो, दुईजना खदर उनीहरू को छोराछोरीको आमा हो। अब यो समयमा हामीलाई दाउरा नखोजे पनि हुँदैन, घाँस नखोज्दा पनि गाईबस्तु पाल्नु सकिँदैन र यसरी जङ्गलमा घाँस दाउरा त आउनै पर्यो। र यो जङ्गली हात्तीको उपद्रव चाहिँ हाम्रो यो पानीघट्टा मिरिक दोकको अन्दरमा अत्यन्तै यो भइरहेको छ र जङ्गली हात्तीलाई चाहिँ कन्ट्रोल गर्नुको लागि कुन प्रकारको गर्नुपर्ने, यसलाई अब हात्तीले समातेर सक्दैन, तर पनि फरेस्ट डिपार्टमेन्टलाई यसलाई चाहिँ पन्साइदिनु पर्ने ताकि हाम्रो जनताको सुरक्षा हुनुपर्ने, यो प्रकारको दुर्घटना हुने थिए। आफ्नो भर्खरै जन्मेको नातिलाई सेकथुम गर्नुको लागि अब बगान चल्दाखेरि त दाउरा पाउँथ्यो र अब बगान बन्द भइरहेको छ, दाउरा साउरा पाउँदैन र सुक्खा दाउरा खोज्नुको लागि चाहिँ उहाँले आएको थियो र यसरी ज्यान गुमाउनु पर्यो।
अच्छा, भनेपछि तपाईँको भनाइअनुसार चाहिँ उसको भर्खरको नाति थियो सानो, उसलाई सेकताप गर्नु चाहिँ जसको निधन भयो उहाँ चाहिँ दाउरा खोज्न आएको।
हजुर। हजुर, उस माने पकाउनुको लागि पनि र उसको सेकथाम गर्नुको लागि पनि सुक्खा दाउराको दर अति नै जरुरी छ र बनाइदिएको छ न प्रधानमन्त्री आवासबाट पनि वञ्चित नै भइरहेको छ।
र हामीले सुनेको थियौँ केही दिन अगाडि।
बिचराहरू मुस्किलले बसोबास गरेर त्यसकै छिमेकी पर्छ।
तपाईँ समाजसेवक भएको नाताले के भन्न चाहनुहुन्छ सम्बन्धित विभागलाई हात्तीको लागि?
म एउटा सामाजिक सेवाको सेवक हुनाले गर्दा म फरेस्टको पद अधिकारीलाई यही गुनासो पोखाउँछु कि हात्तीको उपद्रवलाई चाहिँ एक त फेन्सिङ गरेर या कुनै प्रकारको साइरन या सेक्युरिटी गरेर चाहिँ एउटा आवाज दिनुको लागि चाहिँ उनीहरूको फरेस्टको ड्युटी चाहिँ अति नै आवश्यक परिरहेको छ।
मनोरञ्जन।
हँ?
मनोरञ्जन।
मनोरञ्जन तिर्की कुजुर।
कुजुर।
भाइकै श्रीमती है अहिलेको नाम त के पो थियो?
मेरो टिला।
मेरी टिला।
टिला।
कति वर्षको थियो भाइ?
45-46।
अच्छा, घरबाट चाहिँ कति बेला निक्लेको थियो?
11 बजीतिर।
11 बजी। भाइले चाहिँ कति बेला सुने यो कुरा?
कति बजी सुने, 3 बजीतिर।
3 बजीतिर है। ऊ जो बितेर गयो नि उहाँ चाहिँ कहिले कहाँ बाहिर काम गर्थ्यो भनेको सुनेको थियो हो?
कति महिना भएको थियो, 2-3 महिना।
3 महिना भएको थियो आएको थियो। मुम्बईमै काम गर्थ्यो। मुम्बईमै काम गर्थ्यो। भाइको नानीहरू चाहिँ कतिजना छ अहिले?
घरमा एकजना छ, छोरी त बिहा भयो।
सानो घरमा हुने चाहिँ कत्रो छ? घरमा हुने चाहिँ कत्रो छ?
त्यो पनि बिहा गरेको छ।
बिहा गरेको छ है। भाइसित त लास्ट भेट श्रीमती कति बेला भएको थियो बिहान चाहिँ?
त्यही त 11 बजीतिर तिनीहरू आयो, त्यति बेला नै भेट भएको।
के भनेर निक्लेको थियो?
दाउरा नै आउँदैछ।
दाउरा ल्याउनु जान्छु भनेर। हुन्छ।